दल बहादुर सिंह।
837।
837 at Gmail.
हजुर, @gmail.com।
@gmail गर्नुहोस्, सेयर गर्नुहोस्। अनि sending emails and sharing with the people invited, यहाँ एउटा नोटिफिकेसन आउँछ अनि सेयर हुन्छ यो। अनि तपाईँलाई इमेल आउँछ, इमेलमा तपाईँले लिङ्क पाउनुहुन्छ। यो फाइलमा के के गर्ने पर्मिसन त्यो पनि दिन मिल्छ। Can edit अनि can view. तपाईँको फाइल बनाउनु भयो, अब कसैलाई अब तपाईँले भ्यू राइट्स मात्र दिने, हेर्नलाई मात्र दिने, चेन्ज गर्न नदिने उसलाई। त्यही भएर यसलाई can view मात्र दियो भने त्यो कन्ट्रोल गर्न मिल्यो है। यसरी राइट्स कन्ट्रोल गर्न मिल्छ है। यहाँबाट पहिला सेयरमा क्लिक गर्ने, क्लाउड इनेबल छैन भने क्लाउडलाई इनेबल गर्ने। क्लाउड इनेबल गर्नको लागि एउटा क्लाउड सेटअप गर्नु पर्यो। माइक्रोसफ्टमा एकाउन्ट बनाउनुहोस् अनि फ्रीको क्लाउड पनि पाउनुहुन्छ तपाईँहरूले है, पैसा तिर्नु पर्दैन। यसरी तपाईँको फाइल क्लाउडमा गएर बसिदिन्छ अनि बसेपछि तपाईँले त्यो फाइल कसैलाई पनि सेयर गर्न मिल्छ है। जिमेलमा कि आउटलुकमा, याहुमा, कुनै कसैको डोमेन अर्कै कम्पनीमै कसैलाई पठाउनु पर्यो भने सबैलाई यहाँबाट इन्भाइट पिपलमा इमेल आइडी मात्र लेखिदिनुहोस् है। इमेल आइडी मात्र लेखिदिने अनि यो फाइल सेयर हुन्छ है। तपाईँहरूले जस्तो मेरो मेल आएको होला सबैजनालाई, त्यो मेल त्यसरी नै आउँछ। मैले तपाईँलाई यो भर्खर पठाएँ दलबहादुरजी, तपाईँको मेल आयो होला, हेर्नुहोस् त है। त्यसरी चाहिँ फाइल सेयर गर्न मिल्छ। अब चाहिँ यो फाइलमा मैले जुन इन्स्ट्रक्सन्सहरू यो जुन मैले बनाइदिएको थिएँ, तपाईँहरूले प्र्याक्टिस गर्नुभयो कि भएन? अलिकति चाहिँ यो चाहिँ अलिकति कम्प्लिकेटेड डेटा है, एकदमै क्लिन डेटा छैन, यो कम्प्लिकेटेड डेटा थियो यो। तपाईँहरूले कसो कसले प्र्याक्टिस गर्नुभयो? यो गर्नुभयो, बुझ्नुभयो यो के के हामीले सोधिरहेको छौँ यहाँ? जति पनि हामीले अहिलेसम्म पढेछौँ त्यसको लागि चाहिँ मैले यो एउटा इन्स्ट्रक्सन सिट र डेटा पनि पठाइदिएको थिएँ अनि सबै कुरा गर्न मिल्छ यसमा। एउटा लास्टमा क्लिन डेटा भनेर पनि आइरहेको छ। क्लिन डेटा भनेको क्लिन यसरी देख्छ सबै कुरा गरिसकेपछि। तर त्यसको लागि चाहिँ हामीले चाहिँ यहाँ आउने होइन, यसलाई हाइड गरेर बस्नुहोस् है। इन्स्ट्रक्सन्सहरू यो बुझ्नुभयो तपाईँहरूले कसरी गर्ने? कसैको के यसमा केही क्वेरी छ भने त्यो सोध्नुहोस्, अथवा म आफ्नै तरिकाले बुझाउँछु। ओआरजीको आएन। यो पनि गयो है। आज चाहिँ हामी पेज लेआउट पढ्छौँ है। पेज लेआउटमा हाम्रो के के फङ्सनहरू छ त म एकचोटि तपाईँहरूलाई गो थ्रु गराइदिन्छु। मेजरली पेज लेआउट युज भनेको हाम्रो एउटा प्रिन्टको लागि हो है। प्रिन्टको लागि एन्ड अब्जेक्टिभ भनेको प्रिन्ट गर्नको लागि काम लाग्छ, तर तपाईँहरूले काम गर्दाखेरि पनि कसरी पेजलाई लेआउट कसरी छ, कसरी भ्यू गरिरहेको छु त्यसमा काम लाग्छ। कसरी युज गर्ने त्यसलाई एकचोटि म्युट गरिदिनुहोस् त, कसैको म्युट साउन्ड आइरहेछ। राजनजीको म्युट गरिदिएँ मैले, राजनजीको पनि सोध्नु छ भने अनम्युट गरेर सोध्नु होला है। पेज लेआउटमा हामीले अरू कुराहरू पढि पनि सकेका छौँ, जे पढेको छैनौँ त्यो एकचोटि हेरिदिने है। पेज लेआउट भनेको हेर्नुहोस् के के छ पेज लेआउटमा। थिम्स छ पहिला त। थिम्स भनेको अब जस्तो तपाईँहरूले माइक्रोसफ्ट वर्ड चलाउनु भयो होला, माइक्रोसफ्ट वर्डमा पनि छ यो पेज लेआउट है। सेम कुरा जे छ यहाँ त्यहाँ पनि छ, अझ त्यहाँ अलिकति एडभान्समा पनि छ। किनकि मेजरली वर्डमा काम गर्दाखेरि चाहिँ हामीले प्रिन्ट गर्छौँ, एक्सेलमा रेयरली हामीले एक्सेलमा केही कुराहरूलाई प्रिन्ट हामीले युज गर्छौँ, प्रिन्ट कमान्ड। वर्डहरूमा पिडिएफहरू भयो, त्यसमा चाहिँ प्रिन्टले पेज लेआउटको धेरै काम लाग्छ। त्यही भएर यो हाम्रो जुन फर्स्ट कमान्ड जुन फङ्सन देख्नुभयो तपाईँले थिम्स, थिम्स भनेको कसैको पनि एउटा रोलाई सेलेक्ट गर्नुहोस् अनि हेर्नुहोस् थिम्सलाई के हुन्छ, थिम चेन्ज गरिदिन्छ उसले है। हेर्नुहोस् यहाँ फन्टहरू आफ्नो कस्टम लेआउट थिमहरू छ है, त्यो थिम एउटा चेन्ज गरिदिन्छ उसले। जस्तो हेर्नुहोस् आफै पुरा फर्मेटिङ गरिदियो उसले है। कसैको फर्मेटिङ जस्तो यो र डेटालाई फर्मेट तपाईँले होमबाट नगरेर यहाँबाट फन्ट साइज यो नगरेर यहाँबाट पनि थिम सिलेक्ट गर्न सक्नुहुन्छ। यो थिम लिए फर इक्जाम्पल मैले है, यो थिम लिए। त्यसपछि के छ हाम्रो फन्ट छ, फन्ट सेम त्यही है, हाम्रो होममा जे थियो अरू अरू रिपिट भएको छ यहाँ।
फन्ट, कलर, कलरमा पनि अब तपाईँको कुनै कलरहरू होला। इफेक्ट्समा यो इफेक्ट्सहरू बेसिकली यो सेपहरूमा चाहिँ बढी काम लाग्छ है। यो बुझ्ने कुरा यो हाम्रो हेर्नुहोस्, प्रिन्ट गर्दाखेरि अब तपाईँलाई प्रिन्ट गर्नु पर्यो अरे, यो कतिवटा रो छ हाम्रो, 101वटा रो छ है। प्रिन्ट गर्नु पर्यो, प्रिन्ट कसरी गर्ने एउटै पेजमा? पहिला कन्ट्रोल पी गर्नुहोस् है, हेर्ने पहिला कन्ट्रोल पी भनेको सर्टकट फर प्रिन्ट है, कन्ट्रोल पी भनेको shortcut for print, control plus plus P, control P गर्नुहोस्। अनि यो सर्टकट जहाँ पनि काम लाग्छ है तपाईँले जहाँ पनि प्र्याक्टिस त्यो गर्नुहुन्छ नि त्यो सबै ठाउँमा, वर्डमा हो कि तपाईँले पिडिएफमा, तपाईँले गुगल क्रोम चलाउँदाखेरि पनि कन्ट्रोल पी गर्नुहोस्। यो युनिभर्सल हो हाम्रो सर्टकट, कन्ट्रोल पी भनेको जता पनि कन्ट्रोल पी युज हुन्छ है। कन्ट्रोल पी गर्नुहोस्, हेर्नुहोस् प्रिन्ट प्रिभ्यू दिन्छ उसले। अहिलेको कन्ट्रोल पीको प्रिन्ट प्रिभ्यूमा के आइरहेछ हेर्नुहोस् त। मैले रमेशजी तपाईँले पठाइसकेँ, एकचोटि हेर्नु होला तपाईँको इमेल। तपाईँको इमेलहरूमा आएको छैन भने स्प्याममा चेक गर्नुहोस् है, कहिलेकाहीँ स्प्याममा गइदिन्छ। कन्ट्रोल पी गरेपछि के आउँछ भनेको यो तपाईँको एउटा पेज खोल्यो, हेर्नुहोस् प्रिन्ट प्रिभ्यू भनेर आइरहेछ। प्रिन्ट प्रिभ्यू भनेको प्रिन्ट भइसकेपछि फर्स्ट पेज कसरी देख्छ, यसरी देखिरहेछ। तर यसमा के आयो हेर्नुहोस्, यहाँ तल हेर्नुहोस्, अब यहाँ ध्यान दिनुहोस् होला है। यसमा ध्यान दिने हेर्नुहोस्, पेज 1 अफ 9 भनेको तपाईँले यो प्रिन्ट गर्नुभयो भने 9वटा पेज खुल्छ अनि हरेक पेज यसरी देख्छ, यसरी customer name, customer ID, order date, delivery date, पुरा कलम पनि आएको छैन, रिजनसम्म मात्र आइरहेछ। किन रिजनसम्म मात्र आयो? किनकि हुन त हाम्रो कलम्सहरू कतिवटा थियो हेर्नुहोस् त, हाम्रो यहाँसम्म मात्र आइरहेछ है, यहाँसम्म मात्र आइरहेछ, यो कलम नम्बर आईसम्म मात्र लियो एक्सेलले। तर अब यो पनि देखाउनु त पर्यो नि त, सेल्स रिप्रेजेन्टेटिभ पनि देखाउनु पर्यो, स्टेटस पनि देखाउनु पर्यो, कमेन्ट्स, क्याटेगोरी, कति धेरैवटा कलम छ, सबै आउँदैन नि त, किनकि हाम्रो पेजको लेआउट नै त्यस्तो छ। त्यही भएर पेज लेआउटले चाहिँ हाम्रो हेल्प गर्छ। हामीले यहाँ अलिअलि सेटिङ्सहरू मिलाइदियो भने हाम्रो जसरी हामीलाई जुन कलम चाहिरहेछ त्यो कलम आउँछ। कसरी ल्याउने त्यो हेर्नुहोस्, यहाँ के के छ हाम्रो। प्रिन्ट एरिया भनेको छ, सेट प्रिन्ट एरिया एउटा गर्न मिल्छ है। सेट प्रिन्ट एरिया भनेको जे प्रिन्ट गर्न खोजिरहेको छौँ त्यसलाई सेट गर्ने। त्यसको लागि एउटा अर्को इजी वे यहाँ छ हेर्नु। यो हाम्रो एउटा जुन स्टेटस स्लाइड थियो नि, यहाँ जुमको साइडमा तिनवटा आइकन आइरहेको छ, एउटा यो, एउटा यो, एउटा। यसमा क्लिक गर्नु सबभन्दा कुनाकोमा है। सबभन्दा कुनाकोमा क्लिक गर्नुभयो भने एउटा ब्लू डट आइदिन्छ है, ब्लू डट। अब हेर्नुहोस् आफै यहाँ लेखेर आयो पेज 1, पेज 2, पेज 3 भन्नाले अहिले यसरी प्रिन्ट गर्यो भने मैले तिनवटा पेजमा आउँछ कलम्सहरू, तर मलाई सबै कलम एउटै पेजमा देखाउनु पर्यो भने कसरी देखाउने? यो ब्लू लाइनमा क्लिक गर्नुहोस् अनि एउटा स्टोरी माउसको हेर्नुहोस् न, एउटा ड्र्याग भनेर आइरहेको छ, यसलाई माउसले होल्ड गरेर ड्र्याग गरिदिने कुनासम्म। अब हेर्नुहोस् के लेखेर आयो, पेज 1। जति पनि ब्लू बक्समा आइरहेछ यो भनेको फर्स्ट पेज प्रिन्ट गर्नुभयो भने यतिसम्म आउँछ। हेर्नुहोस् कन्ट्रोल पी गरेँ मैले, अब आयो है। तर यसरी प्रिन्ट हुन्छ, एउटा A4 size पेपरमा यति सानो सानो प्रिन्ट हुन्छ। प्रिन्ट त हुन्छ, कलम्सहरू पनि आयो, तर देख्न त देख्दैन नि त। त्यही भएर एउटा अर्को कुराको ध्यान पनि राख्ने, साइज A4 भनेको यति सानो पेपर, अब त्यसमा कलम भनेको हामीले अब 20वटा कलम हालिदियो भने, 20वटा कलम हालिदियो भने त यति नै आउँछ नि त। त्यही भएर ध्यान राख्ने, प्रिन्ट गर्दाखेरि जे कुरा चाहिरहेछ त्यसलाई मात्र प्रिन्ट गर्ने है, जे कुरालाई देखाउनु पर्ने हुन्छ त्यसलाई मात्र प्रिन्ट गर्ने। कसैलाई फर इक्जाम्पल हाइड गर्दिनँ, मलाई अब यसमा सबै कुरा देखाउनु पर्दैन अरे। त्यही भएर सकेसम्म हामीले जे कुरा चाहिँदैन त्यसलाई प्रिन्ट गर्ने, अथवा साइज चेन्ज गरिदिने पेपरको। A4 भनेको यत्रो हुन्छ, A3 भनेको अलिकति विड्थ हुन्छ A3 को है। यहाँ तपाईँले साइज चेन्ज गर्न मिल्छ। हेर्नुहोस् यहाँ एक्सेलमा डिफ्रेन्ट डिफ्रेन्ट साइजेस छ पेपरहरूको, लेटर Tabloid, legal, statement, executive, A3, A4, A5। तपाईँहरूले मेजरली ए4बाट डिल गर्नुहुन्छ होला, तर धेरै साइजको पेपरहरू हुन्छ है। जस्तो ए4को चाहिँ कति छ हाम्रो डायमिटर हेर्नुहोस् त, 21 centimeter into 27 centimeter है। A3 is 29 centimeter into 42 centimeter। A3 तपाईँले हेर्नु भएको छैन होला, A3 भनेको अलिकति ठुलो पेपर हुन्छ। ए3मा मैले यदि क्लिक गरेँ भने अब A3 भयो है पेपरको लेआउट। अब मैले कन्ट्रोल पी गरेँ भने हेर्नुहोस् त तपाईँको यो अलिकति यहाँ साइडमा खाली आइरहेछ होइन। यसलाई अब सेट गर्न मिल्छ। कसरी सेट गर्ने? यसलाई अलिकति जुम आउट गरिदिने, फन्ट बढाइदिने है, यसको फन्ट बढाइदिनुहोस्, 14 गरिदिने। अब फेरि कन्ट्रोल पी गर्नुहोस्, हेर्नुहोस् अलिकति फन्ट बढाउँदाखेरि अलिकति बढ्यो, अझ पनि फन्ट बढाउने स्कोप छ है। यसलाई मैले 18 गरिदिएँ भने 18 गरिदिने, अनि अलिकति 18 गर्दाखेरि हेर्नुहोस् त यो बिचमा लाइन आइदियो। हेर्नुहोस् तपाईँले नोटिस गर्नु होला यो लाइन आइदिन्छ, लाइन भनेको बाहिर गइरहेछ। यसलाई बिस्तारै सेट गरिदिनुहोस्। अब फेरि कन्ट्रोल पी गर्नुहोस्, हेर्नुहोस् अब चाहिँ पुरा पेजमा आयो। पहिलाभन्दा यो A3 size हो, यसको साइज हेर्नुहोस्। अब A4 गरेको भए यस्तो हुन्थ्यो, A3मा हाम्रो यस्तो भइरहेछ है। यसरी साइज गर्न मिल्छ, तर पनि सानो किन आएको भनेको हामीले धेरै कलम यो अब अटेन, त्यसरी बुझ्नुहोस्। A3 use गरेर पनि 20वटा कलम अटेन, 20वटा कलम देखाउनु भनेको त धेरै हो नि त। यही कुरालाई हामीले अलिकति कम गरेर 5वटा मात्र कलम देखायो भने, यति मात्र देखायो भने अब हेर्नुहोस् अब यसमा भयो के, 5वटा कलम पुरा देखाउनु पर्ने यति, तर पेपर भनेको ठुलो, त्यही भएर यसलाई सानो पेपरमा लिने, साइजमा जाने, A4मा लिइदिने है। अनि यहाँ अनि A4मा लिनुभयो भने अब यसलाई प्रिन्ट प्रिभ्यूमा यसरी आइरहेछ, यसलाई प्रिन्ट गर्नुभयो भने मजाले तपाईँको प्रिन्ट हुन्छ है। जस्तो यसलाई अब प्रिन्ट गरेर फन्ट बढाइदिने, यसको 26 गरिदिनु होइन, अनि यसलाई ड्र्याग गरिदिने, अनि अब प्रिन्ट गर्नुहोस् यसलाई है। हेर्नुहोस् अब चाहिँ अलिकति क्लियर आयो है, एउटा पेज मात्र आयो। अब पुरै प्रिन्ट गर्नु पर्यो अरे तपाईँलाई तलसम्म, फेरि सेम कन्ट्रोल पी गर्ने है तलसम्म। अब चाहिँ तपाईँले गरेर त्यो गर्नुभयो भने कन्ट्रोल पी गर्यो भने त्यसो हाम्रो सबै प्रिन्ट हुन्छ है यसरी। अब अर्को पेज लेआउटमा के छ भने एउटा प्रिन्ट टाइल्स भनेर छ। प्रिन्ट टाइल्स भनेको के, फर इक्जाम्पल तपाईँको कलम हेर्नुहोस् है, मैले अब एफसम्म मात्र लियो भने है, यो भनेको कलमको हेडर, तलको प्रिन्ट भयो भने कहिलेकाहीँ माथिको हेडर हराउँछ है, यो हेडर हराउँछ। तर तपाईँलाई हेडर देखाउनु पर्यो हरेक पेजमा, किनकि एउटा पेजमा त मेबी 20वटा कलम 20वटा रो मात्र प्रिन्ट हुनु होला। त्यही भएर यो प्रिन्ट टाइल गरिदिने। यता प्रिन्ट टाइल गऱ्यो भने के हुन्छ हेर्नुहोस्, rows to repeat at top, त्यो भनेको तपाईँले है ओके गरिदिनुहोस्। यो भनेको तपाईँको पेज जति पनि तल जाओस् होइन, जति पनि क्रिएट होस्, यो रो कहिले पनि छुट्दैन, जहिले पनि हुन्छ। त्यही भएर टेबल्सहरूमा 10वटा, एकदमै 100वटा, 200, 500वटा रोज भएको टेबलहरूमा हाम्रो हेडर रिपिट गर्न मिल्छ यसमा है। हेडर भनेको यहाँ यसरी गर्ने, rows column to repeat at top, यो कलम यो रो जहिले पनि रिपिट हुन्छ। अनि प्रिन्ट प्रिभ्यू गर्ने, अनि यो जहिले पनि कहिले पनि यो हाम्रो र त्यो जाँदैन है। यसलाई हाम्रो यसरी हामीले त्यो गर्न मिल्छ।
अनि भाषासँग हाम्रो इमोसन पनि जोडिया हुन्छ कि।
के भन्नुभयो?
जस्तै मानौँ बाराक ओबामाले कतै चाहिँ नेपालीमा चाहिँ इन्टरभ्यू दिनुभयो भने थापेर बडा रमाइलो मानेर सुन्छौँ कि नेपाली नेपाली।
तपाईँको म्युट गरिदिन्छु केशवजी है, तपाईँले अरूसित नि कुरा गरेको जस्तो लाग्यो मलाई।
खुसी भइरहेको हुन्छ, हुँदैन सर? कतै इन्टरभ्यूमा अमेरिकनले नेपाली
बोथ साइडको मार्जिन बढेर मिल्छ कि? म्युट गर्नु पऱ्यो, म्युट गरेँ। फाइलै खोलेन सर, टु मेनी रिक्वेस्ट भन्छ। अमृताजी, तपाईँको फाइल फेरि खोलेन, एकचोटि ट्राई गर्नुहोस् त। टु मेनी रिक्वेस्ट, बोथ साइडको मार्जिन बढाएर गर्न मिल्छ कि? बोथ साइडको मार्जिन पनि मिल्छ। यहाँ मार्जिन हेर्नुहोस् त है, यो मार्जिन म तपाईँहरूलाई अलिकति यसमा होइन, यही पेज लेआउटलाई वर्डमा अलिकति बुझाइदिन्छु है। वर्डमा चाहिँ मिल्छ मजाले बुझ्न, किनकि वर्ड भनेको मेजरली पेज लेआउट भनेको वर्डमा युज हुन्छ। सेम कुरा छ है, यहाँ लेआउट भन्छ त्यसलाई, उसलाई चाहिँ उता हाम्रो पेज लेआउट भन्छ है। कुराहरू मेजरली सबै सेम नै छ हाम्रो। हेर्नुहोस् कसरी काम गर्छ। ओरिएन्टेसन, पोर्ट्रेट, ल्यान्डस्केप। ल्यान्डस्केप गर्नुभयो भने ल्यान्डस्केप भइदिन्छ, पोर्ट्रेट गर्नुभयो भने पोर्ट्रेटमा गयो। अनि स्पेसिफिक साइज पनि गर्न मिल्छ हामीले है। जस्तो मैले यहाँ एउटा केही लेखेँ, जस्तो मैले एउटा यो बनाएँ है, यसलाई अब लेआउट चेन्ज गर्नु पर्यो। मैले लेआउटमा जाने, यसलाई ल्यान्डस्केप गर्नु पर्यो। ल्यान्डस्केप गऱ्यो भने ठुलो देख्छ। डिपेन्डिङ तपाईँहरूले केमा काम गरिराख्नु भएको छ, किन प्रेजेन्टेसन के को लागि बनाइराख्नु भएको छ है। यसलाई ओरिएन्टेसन पोर्ट्रेट गरिदिनु भयो भने पोर्ट्रेट हुन्छ। मार्जिन भनेको मार्जिन अब यसरी, जस्तो यसलाई कन्ट्रोल पी गऱ्यो भने मैले हेर्नुहोस्, कन्ट्रोल पी गऱ्यो भने यसरी आइरहेछ। यहाँ मार्जिन तपाईँले न्यारो गरिदिनु भयो भने, न्यारो भनेको कन्टेन्ट हेर्नुहोस् अब आफै है, कन्टेन्ट अलिकति अझ न्यारो भयो यो। अनि मिरर्ड गरिदिनु भयो भने, मिरर्ड भनेको दुईवटा हुन्छ, त्यसमा ध्यान नदिनु धेरै। न्यारो भयो हाम्रो। वाइड गरिदियो भने वाइडमा आफै पनि यहाँ हेर्नुहोस् लेआउटमा लेखेर आइरहेछ। वाइड गरिदिनु भयो भने दुवै साइडबाट अलिकति मार्जिन छुट्यो है। यो यसरी तपाईँहरूले बुझ्नुहोस्, यहाँबाट पनि मिल्छ। न्यारो गरिदिने, न्यारो गर्ने लेफ्टमा जान्छ। तपाईँलाई माथि फर इक्जाम्पल केही फुट हेडर देखाउनु पर्यो भने है, त्यसको लेआउट पनि चेन्ज गर्न मिल्छ यहाँबाट। फर इक्जाम्पल अलिकति स्पेस हालिदिनु, यहाँ माथि लोगो हाल्न मिल्छ, लोगो हाल्नुहोस्। लेटर हेड बनाउनुको लागि चाहिँ मेजरली हाम्रो एक्सेल पनि युज हुन्छ, तर मेजरली प्रेफरेबल भनेको वर्ड। त्यही भएर सेम जे कुरा हामीले यहाँबाट पढिरहेको छौँ एक्सेलमा त्यही छ है। यहाँ चाहिँ मलाई सजिलो भयो पढाउन, त्यही भएर यहाँ मैले युज गरेको। लेआउट गर्ने, कलम्समा, कलम्स भनेको यस्तो हेर्नुहोस्, सबै हटाएँ मैले फर इक्जाम्पल है। अब यही कुरालाई तपाईँले है, जस्तो यो पाँचवटा कुरालाई पाँचवटा रोमा नदेखाएर अलि यहाँ साइडमा खाली छ नि त ठाउँ, यो हाम्रो ठाउँ खाली छ नि, यो ठाउँ खाली छ होइन, यहीँ देखाउनु पर्यो अरे। अब यसलाई देखाउन मिल्छ यसरी हेर्नुहोस्, लेआउटमा जाने, कलम्स गरिदिने, टू गरिदिनुहोस् है। हेर्नुहोस् यसरी गरिदिनु भयो भने यो यहाँ आइदिन्छ यसरी है, दुईवटा कलममा हाम्रो सिफ्ट भइदिन्छ। त्यो काम भनेको यो हाम्रो कलमको काम हो है, यसरी काम लाग्छ। अरू कुरा भनेको हाम्रो जस्तो सेलेक्सन पेन भन्ने थियो, यहाँ सेलेक्सन पेन हामीले पढिसक्यौँ। अलाइन भनेको कसरी काम लाग्छ भनेको अस्ति मैले तपाईँहरूलाई भने पनि थिएँ, अलाइन कसरी काम लाग्छ। अलाइन भनेको बक्स बनाउने, छुट्टै छुट्टै यस्तो बक्स बनाइदिनुहोस्, यस्तो बक्स बनाइदिने, यस्तो बक्स बनाइदिने। अब सबै बक्सलाई सँगै देखाउनु पर्यो अरे, यसमा क्लिक गर्ने, लेआउटमा जाने, अलाइनमा क्लिक गर्ने र डिस्ट्रिब्युट गरिदिने हरिजोन्टली र अलाइन टप गरिदिनुहोस्। हेर्नुहोस् माथि आयो यसरी है। यो पनि हाम्रो पेज लेआउटमा छ एउटा राम्रो तरिकाले। फर इक्जाम्पल बक्स तपाईँको यसरी यसरी आइरहेछ, सबैलाई अब सँगै देखाउनु पर्यो एउटै रोमा एउटै लेन्थमा, कसरी देखाउने? अब यसरी त आइडिया लाग्दैन नि त, माथि तल हुनसक्छ है माउसले, त्यही भएर जहाँ पनि राखिदिनुहोस्, यो पनि यत्तिकै राखिदिने। तिनटैलाई सेलेक्ट गर्ने यसरी। सेलेक्सनको लागि कन्ट्रोल होल्ड गर्नुपर्छ है तपाईँहरूले। कुनै पनि कुरालाई सेलेक्ट गर्दाखेरि युनिभर्सल हो है, फेरि यो हाम्रो जब पनि काम लाग्छ यो किबोर्ड, एक्सेलमा, पावर पोइन्टमा, डेस्कटपमा। फर इक्जाम्पल मैले यहाँ तिनवटा फाइल सेलेक्ट गर्नु पर्यो भने कसरी गर्ने? यो एक्सेल यो पनि गर्नु पर्यो, यो पनि गर्नु पर्यो र यो पनि गर्नु पर्यो भने जस्तो फोल्डरमा बुझ्नुहोस्, यसरी बुझ्नुहोस् है। यो चाहिँ सर्टकटहरू बुझिराख्नुहोस्, एक्सेलमा पनि काम लाग्छ। मैले तिनवटा फाइललाई सेलेक्ट गर्नु पर्यो अरे, माथिको तिनवटा कसरी गर्ने? एउटा यसरी माउसले गर्ने होइन, तर अल्टरनेट फाइलहरूलाई सेलेक्ट गर्नु पर्यो। बुक 3 बुक 6 र टेस्टलाई सेलेक्ट गर्नु पर्यो भने बुक 3मा क्लिक गरेर होल्ड गर्नुहोस्, कन्ट्रोल थिच्नुहोस् किबोर्डबाट है, कन्ट्रोल थिच्ने, फेरि बुक 6मा क्लिक गर्ने र कन्ट्रोललाई नछोड्ने है। यसरी तपाईँको फाइल्सहरू सेलेक्ट हुन्छ है। त्यसरी नै एक्सेलमा अघि मैले पढाएको जस्तो यो सबै बक्सेसहरूलाई मिलाउनु पर्यो, सँगै सबै बक्सेसलाई मिलाउनु पर्यो भने सबै बक्सलाई सेलेक्ट गर्ने। कसरी सेलेक्ट गर्ने? एउटा बक्समा क्लिक गर्ने, कन्ट्रोललाई होल्ड गर्ने, अर्कोलाई क्लिक गर्ने, अर्कोलाई क्लिक गर्ने। हेर्नुहोस्, थाहा पनि पाउनुभयो होला, यो एउटा हाइलाइट भइदिन्छ। यसलाई सेलेक्ट गरेर लेआउटमा जाने, यहाँ लेआउटमा अलाइन भनेर आइरहेछ है, अलाइनमा क्लिक गर्ने। अलाइन कहाँ अलाइन गर्ने? अलाइन भनेको टप है। के काम गर्छ टपले त्यो पनि बुझ्नुहोस्। टप भयो भने माथि जान्छ। यो बक्समा सबभन्दा ठुलो बक्स टपमा जुन बक्स छ त्यो सबै बक्सेसहरू टपमा गइदिन्छ। बटम गर्नुभयो भने जुन बक्स बटममा थियो त्यो बटममा गइदिन्छ। मिडल भयो भने मिडल भइदिन्छ। डिस्ट्रिब्युट हरिजोन्टली भइदियो भने डिस्ट्रिब्युट गरिदिन्छ। इक्जाम्पल यो बक्स यहाँ छ, यो बक्स यहाँ छ र यो बक्स यहाँ छ है। डिस्ट्रिब्युट गर्नु पर्यो रे, यसरी है, यसरी छ। डिस्ट्रिब्युट गर्यो। डिस्ट्रिब्युट कसरी गरिदिन्छ? इभेनली डिस्ट्रिब्युट गरिदिन्छ। हेर्नुहोस्, डिस्ट्रिब्युट हरिजोन्टली गर्नुहोस् र अलाइन टप गरिदिनुहोस्। इक्वल, बिचको जुन लेन्थ छ नि, यो बिचको विड्थ छ, सबै इक्वल छ है। हामीले अस्ति एक्सेलमा पनि पढेको थियौँ, ब्याक टु एक्सेल है। एक्सेलमा हामीले अस्ति ड्यासबोर्ड बनाउँदाखेरि मैले हजुरहरूलाई सिकाइदिएको थिएँ। इन्सर्टमा जाने, सेपमा जाने, तिनवटा बक्सेस हाल्ने यहाँ यसरी, आएपछि एउटा हाल्नुहोस् ल है, यसरी हाल्नुहोस् ल, यसरी। अब सबै बक्सलाई सँगै देखाउनु पर्यो अरे, कसरी देखाउने? सबैलाई सेलेक्ट गर्ने, कन्ट्रोल थिचेर है। एकचोटि पनि कन्ट्रोल छोड्नुभयो भने हराउँछ, त्यही भएर कन्ट्रोललाई थिच्ने यसरी। पेज लेआउटमा जाने, अलाइनमा जाने। अलाइनमा गइसकेपछि सबभन्दा पहिला टपमा ल्याउनु पर्यो। टपमा ल्याएँ, तर हेर्नुहोस् अब ओभरल्याप गरेर छ बक्स। फेरि अलाइनमा जाने र डिस्ट्रिब्युट गरिदिने यसलाई हरिजोन्टली। हेर्नुहोस् त, डिस्ट्रिब्युट भयो। भर्टिकली भनेको यसरी देखाउनु पर्यो अरे है, तल आउनुहोस्, यसरी देखाउनु, भर्टिकली देखाउनु पर्यो। यसको लागि के गर्ने? सेम सेलेक्ट गर्ने, पहिला अलाइनलाई लेफ्ट गर्ने कि राइट गर्ने? राइट गर्नु भने राइट आइदिन्छ र डिस्ट्रिब्युट भर्टिकली गरिदिनुहोस्। अनि इभेनली हेर्नुहोस्, यहाँ बिचमा जुन ग्याप आइरहेछ नि त्यो इभेनली डिस्ट्रिब्युट हुन्छ। हाम्रो एक्सेलमा, पावर पोइन्टमा, वर्डमा डिजाइनिङहरू गर्दाखेरि चाहिँ काम लाग्छ। इनफ्याक्ट हाम्रो जति यो डिजाइनर कोर्सहरू हुन्छ नि, तपाईँले सुन्नु होला वेबसाइट डिजाइन, त्यसमा पनि यो कुराहरू फङ्सन अर्कै हुन्छ, तर कन्सेप्ट भनेको यही हो, अलाइन गर्ने। तपाईँले सुन्नुभयो होला क्यानभास, फिग्मा, यो सबै टुलहरू डिजाइनिङको लागि काम लाग्छ। डिजाइनिङमा पनि युज हुन्छ यो, एक्सेलमा पनि युज हुन्छ, पावर पोइन्टमा पनि युज हुन्छ, वर्डमा पनि युज हुन्छ है। सेलेक्सन पेन अस्ति मैले तपाईँहरूलाई बुझाइदिएको थिएँ। सेलेक्सन पेन भनेको त्यो एउटा एक्सेल फाइलमा कि वर्ड फाइलमा जति पनि बक्सेसहरू हुन्छ त्यो बक्सेसहरू यहाँ आइदिन्छ। फर इक्जाम्पल यो बक्स मैले तल लुकाइदिएँ अरे कतै है, यहाँ तल लुकाइदिएँ, थाहै छैन अब कहाँ कतिवटा बक्स हो भनेर। अन the face पाँचवटा मात्र देखिरहेको छ, तर सेलेक्सन पेनमा क्लिक गर्नुभयो भने उसले भनिदियो कतिवटा छ, 1 2 3 4 5 6वटा छ। फर्स्टमा क्लिक गर्नुभयो भने यहाँ छ, अर्को यहाँ छ, अर्को यहाँ छ, अर्को यहाँ भयो, अर्को यहाँ, सेभेन्थ भनेको त्यसपछि यहाँ अब आफै हेर्ने है क्लिक गरेर, अनि उसले निकाल त्यो हामीलाई यहाँबाट थाहा पाउनुहुन्छ। रोटेट भनेको एउटा कुनै सेपलाई रोटेट गर्न मिल्छ है। जस्तो मैले यहाँ उज्जवल लेखेँ 29, फर्मेटिङ गर्दैन यसको, यसलाई रोटेट गर्नु मन छ भने रोटेट गरिदिने, सिम्पल।
नामै रोटेट हेर्नुहोस् है। देखाउनु तरिका कहिलेकाहीँ यसरी पनि देखाउँछौँ त हामी है, यसरी पनि हामीले कहिलेकाहीँ देखाउँछौँ। यसरी फ्लो चार्टहरू बनाउँदाखेरि याद गर्नुहोस्, यसरी बनाउँछ फ्लो चार्ट होइन, फ्लो चार्ट यसरी बनाउने रोटेट युज गरेर। मेजरली प्रिन्ट भनेको तपाईँको यसलाई युज गर्नुहोस् है। वर्डमा, वर्ड एक्सेलमा प्रिन्ट गर्नु एकदम सजिलो छ। सबभन्दा कुनाकोलाई क्लिक गर्ने, यो एउटा ओपन हुन्छ। यो ओपन भइसकेपछि यसलाई ड्र्याग मात्र गर्ने यसरी, जति कलम यतिसम्म मात्र ब्लू छ भने कन्ट्रोल पी गऱ्यो भने कस्टमर नेम मात्र आयो है। यसलाई ड्र्याग गरेर यहाँसम्म लग्नुभयो भने जहाँसम्म लग्नुहुन्छ त्यहाँसम्म हाम्रो यो प्रिन्ट एरिया आइदिन्छ। यो भनेको प्रिन्ट एरिया हो जुन माथि हामीले गऱ्यौँ नि है, यो भनेको प्रिन्ट एरिया हो हाम्रो। प्रिन्ट टाइल भनेको हाम्रो कुनै रोलाई रिपिट गर्नु पर्यो भने नामै हेर्नुहोस् न, rows to repeat at top है। अरू त्यस्तो धेरै कुराहरू बुझ्नुपर्ने यसमा हुँदैन है। ब्ल्याक एन्ड व्हाइट छ कि ग्रिड लाइन्स हाल्नु पर्यो कि, ग्रिड लाइन्स भनेको यो हाम्रो एक्सेल भनेको ग्रिड लाइन्सवाला एक्सेल हो, यसलाई ग्रिड लाइन भन्छ है। यसलाई हटाउनु पर्यो भने भ्यूमा जाने र ग्रिड लाइनमा क्लिक गरिदिने, यसरी हराउँछ त्यो है, यसरी। अरू बुझ्नुपर्ने कुरा भनेको बक्सेस बनाऊ, पेज लेआउटमा जाने, यसको विड्थ भयो। ग्रिड लाइन भनेको यहाँ साइडमा चाहिँ भ्यूमा क्लिक गर्नुहोस्, भ्यू आउँछ। हेडिङ हटाउनु छ भने हेडिङ हटिदिन्छ। प्रिन्ट भनेको प्रिन्ट भयो। Bring forward, bring forward, align, अलाइनमा हामीले स्न्याप टु सेप है। मेन मेन बुझ्ने कुराहरू मैले तपाईँहरूलाई यसरी बुझाइदिएको छु। मेजरली एक्सेलमा हाम्रो प्रिन्टको धेरै कम युज हुन्छ। तपाईँहरूले यदि युज गरिराख्नु भएको छ भने सिम्पल यो युज यो बुझिराख्नु छ है, यो कुनाको यसलाई मात्र बुझ्ने यति भए पुग्छ है। यहीँ त हेर्नुहोस् आफै आइदिन्छ यहाँ पेज 1 पेज 2, यो भनेको दुईवटा पेजमा गइरहेछ। कन्ट्रोल पी गर्नुभयो भने यो दुईवटा पेजमा हेर्नुहोस् त ल है। एउटा पेजमा ल्याउनु पर्यो भने यसलाई ड्र्याग मात्र गरिदिने यसरी। अब कन्ट्रोल पी गर्नुहोस्, एउटा पेजमा आइदिन्छ यसरी है। त्यही भएर यो कुनाकोलाई युज गरेर मजाले तपाईँको यो पेज लेआउट गर्न मिल्यो। अरू च्याटमा एकचोटि लेख्नुहोस्, हाम्रो मेजरली कभर गर्नुपर्ने कुराहरू हामीले कभर गऱ्यौँ है क्लासमा। आज I think हाम्रो 20th class हो, भोलि एउटा लास्ट क्लास हुन्छ। तर हाम्रो एउटा जुन हामीले टेस्ट प्लान गरेका थियौँ त्यो हामी एक हप्तापछि प्लान गर्छौँ है। Between tomorrow and that 1 week of time म हजुरहरूलाई डेली एक एकवटा प्र्याक्टिस सिट पठाउँछु, त्यसमा प्र्याक्टिस गर्नुहोस्। किनकि मलाई थाहा छ I planned on 21st day यो टेस्ट, तर मलाई जस्तो लागिरहेको छ तपाईँहरूको टेस्ट अहिले प्र्याक्टिस पुगेको छैन। त्यही भएर एकचोटि हाम्रो यो क्लास सकेपछि म तपाईँहरूलाई एक हप्ता जति म तपाईँहरूलाई प्र्याक्टिस सिटहरू मात्र पठाउँछु, आज पठाएको जस्तो है। आज चाहिँ मैले अलिकति कम्प्लिकेटेड पठाएको थिएँ, यसमा धेरै कुराहरू थियो है। सबै फङ्सनहरू हामीले जति पनि युज गरेका छौँ मेजर मेजर हाम्रो सबै कुराहरू थियो है। एउटा इन्डेक्स म्याच भनेर थिएन होला, त्यो चाहिँ म भोलि एकचोटि कभर गरिदिउँला। हुन त युज धेरै हुँदैन तर पनि, तर अरू कुराहरू तपाईँहरूले प्र्याक्टिस गर्नु पर्यो है। यो भनेको एउटा सिम्पल, अगेन अल्दो कम्प्लिकेटेड, तर कम्प्लिकेटेडमा पनि सिम्पल हाम्रो थियो है यो आजको। यस्तै यो जस्तै हाम्रो एउटा 5 6 7वटा हाम्रो यस्तै प्र्याक्टिस डकुमेन्टहरू मैले पठाउँछु। त्यो प्र्याक्टिस डकुमेन्ट तपाईँले प्र्याक्टिस गर्नु पर्यो। त्यसपछि एक हप्तापछि चाहिँ तपाईँहरूको एउटा हाम्रो 3 घन्टाको हाम्रो एउटा टेस्ट गराउने, अनि त्यसमा चाहिँ तपाईँको थाहा पाउँछ एफिसियन्सी कतिको भयो भनेर। I'm sure पहिलाभन्दा त राम्रै होला, तर अझै प्र्याक्टिस गरेर आउनुभयो भने चाहिँ तपाईँको एकदम राम्रो हुन्छ। अनि त्यही एक हप्ताभित्र तपाईँलाई केही इस्युजहरू आएको छ भने you can always reach out to me on my WhatsApp. सबैसित वाट्सएप छँदैछ होला, वाट्सएपमा मलाई सोध्नु होला, वाट्सएपमा म तपाईँहरूको केही क्वेरिजहरू छ भने क्लियर गरिदिन्छु। अरू एक दुईजना साथीहरूको आज केही क्वेरिजहरू थियो, मलाई वाट्सएपमा सेयर गर्नु।
एकचोटि माइक अनम्युट गरेर मलाई एकचोटि बुझाइदिनुहोस् त। मैले फाइल त डाउनलोड गरेँ, स्नेहाजीको थियो। एकचोटि यो फाइल डाउनलोड मैले गरेँ, एकचोटि के चाहिँ तपाईँले बुझ्नु भएको थिएन यो फाइलमा, एकचोटि मलाई भन्नुहोस् त। प्र्याक्टिकलै हो, उहाँ पनि जब गर्नुहुन्छ, उहाँको केही प्र्याक्टिकल क्वेरी थियो, के थियो एकचोटि स्नेहाजी अनम्युट गरेर मलाई बुझाउन सक्नुहुन्छ भने मलाई सजिलो हुन्छ। उहाँको आवाज आएन। अरू कसैको के छ भने सोध्नुहोस् त एकचोटि मलाई। अरू केही रिपिट गरिदिनु पर्ने छ भने, केही नयाँ कुराहरू केही सिक्नु छ भने भन्नुहोस्, किनकि हाम्रो कभरेज वाइज हामीले मेजरली सबै इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू, मेजरली सबै कुराहरू कभर गर्यौँ हामीले। यसमा जे थियो हाम्रो युज हुने एक्सेलमा मेजरली 99% युज कुराहरू हाम्रो भइसक्यो। र डेभलपरको मैले जुन तपाईँहरूलाई अस्ति दुई क्लास, हिजोको क्लास कि योभन्दा अगाडिको क्लासमा मैले एउटा अलिकति धेरै स्पिडमा पढाएको थिएँ, त्यो तपाईँहरूलाई बुझ्नु छ भने त्यो क्लासको रिकर्डिङ बिस्तारै हेर्नु होला अनि बुझ्नु होला है यो कसरी काम गर्छ। डेभलपर भनेको हाम्रो कोडिङको लागि युज हुन्छ एक्सेलमा है, भिबिए बेसिक भन्छौँ हामी उसलाई। कुनै फर्मुला केही कुरालाई अटोमेट गर्नुपर्ने हुन्छ भने हाम्रो यो डेभलपर युज हुन्छ, किनकि सबै कुरा एक्सेलमा फङ्सन वाइज हुँदैन। जे कुरा फङ्सन वाइज हुँदैन त्यो कुराको लागि भिजुअल बेसिक दिएको छ उसले, जे कुरा पनि गर्न मिल्यो उसले। त्यसको लागि कोड याद गर्नु पर्दैन, कोडलाई च्याट जिपिटी अथवा डिपसिक है, पर्प्लेक्सिटीहरू त्यस्तो एआई टुलहरू युज गरेर कोड निकाल्ने अनि कपी पेस्ट गरिदिने। यहाँ भिजुअल बेसिकमा गएर इन्सर्टमा क्लिक गरेर मोड्युलमा क्लिक गरेर पेस्टको मात्र गर्ने, यहाँ कोड क्लोज गरेर रन गर्ने अनि सबै रन हुन्छ। कसैको केही क्वेरी छैन भने एउटा सानो म टपिक कभर गरिदिन्छु है। म्याक्रोज सुन्नुभयो होला तपाईँहरूले, म्याक्रोज कसरी युज गर्ने। कसैको केही क्वेरिजहरू छैन? म्याक्रोज सिकौँ है, एकदम बेसिक म्याक्रोज अटोमेसनको लागि कसरी युज हुन्छ म्याक्रोज। म्याक्रोज कसरी युज हुन्छ हेर्नुहोस्, एउटा तरिका हो। म्याक्रोज भनेको एउटा कुरालाई अटोमेट गर्ने है। जस्तो फर इक्जाम्पल मैले केही काम गरेँ, मैले यहाँ उज्जवल लेखेँ, उज्जवललाई लेखेर मैले यसलाई कलर गरेँ, यसको मैले फन्ट नेम यसरी गरेँ, यसलाई फन्ट नेम 16 गरिदिएँ होइन। अनि त्यसपछि यसलाई बोल्ड पनि गरेँ, इटालिक पनि गरेँ, यति समेत गरेँ मैले। अब यसलाई मैले यहाँ फर्मेट पेन्ट गर्नु पर्यो भने, सेम यही फर्मेट पेन्ट गर्नु पर्यो भने कसरी गर्छु, कसैले भनिदिनुहोस् त च्याटमा कसरी गर्छु। कसरी धेरैवटा तरिका छ, तर सबभन्दा अर्को तरिका कसरी गर्ने मैले यसलाई यही फर्मेटलाई र डेटामा लगेर कसैलाई पेस्ट, कसैमा सेम फर्मेट जस्तो यसलाई यहाँ पनि देखाउनु पर्यो सेम है, कसरी यो देखाउने, म्युट गर्नु पर्यो, अल्ट इएसले हुन्छ है। अल्ट इएस एउटा तरिका भयो, अल्ट इएसले यसरी हेर्नुहोस्, कन्ट्रोल सी गर्ने र जहाँ जहाँ पेस्ट गर्नु छ अल्ट इएस गरेँ है, फर्मेट गरेँ। त्यसपछि अरू ठाउँमा गर्नु पर्यो भने कसरी गर्ने, फेरि गर्ने अल्ट इएस, अल्ट इएस अनि F4, एकदम राम्रो है, अल्ट इएस अनि F4। तर अल्ट इएस F4 त गरेँ मैले है, तर अब चाहिँ के भयो भने अब मलाई याद आयो यति मात्र गरेँ, अब अरू काम गर्न थालेँ मैले। अरू काम गर्न थाल्न बित्तिकै त्यो F4 हराउँछ है। हरायो भनेको F4 तबसम्म काम लाग्छ जबसम्म तपाईँले अरू केही फङ्सन युज गर्नु भएन। अहिले मैले माउस किबोर्डहरू युज गरेँ, अब F4 press गर्नुभयो भने काम गर्दैन है, किनकि हराइसक्यो त्यो। फेरि अल्ट इएस गर्नु पर्यो, फेरि हामीले अब यो किनकि जति पनि गरेँ मैले अरू ठाउँ पनि गर्नु पऱ्यो, फेरि अल्ट इएस गर्छु, फेरि अब यसरी। त्यसैको लागि हाम्रो एउटा म्याक्रो काम आइदिन्छ है। म्याक्रो कसरी काम लाग्छ अब हेर्नुहोस्। म्याक्रोको लागि सबभन्दा पहिला यहाँ हाम्रो के छ, डेभलपरमा जाने। डेभलपर तपाईँकोमा छैन भने, सबैको एक्सेलमा डेभलपर हुँदैन है डिफल्टमा। डेभलपर छैन भने फाइलमा गएर अप्सन्समा गएर यहाँ तपाईँको कस्टमाइज रिबनमा डेभलपर भनेर तल ट्याब आइरह होला। मेरो त यहाँ आइरहेछ मेन ट्याबमा, तपाईँको यहाँ होला, आएको छैन भने जस्तो मैले यहाँ रिमुभ गरिदिएँ डेभलपर, यहाँ तल कतै होला है, अल कमान्ड गर्छु र यहाँ डेभलपर भनेर यहाँ हाम्रो कतै एउटा रिबन बसेको हुन्छ है। यहाँ छ डेभलपर है, मेन ट्याबमा जाने, डेभलपरमा क्लिक गर्ने र यसलाई एड गरिदिने यसरी है, यो एड हुन्छ हाम्रो। ओके गर्नुहोस्, डेभलपर आयो। डेभलपरमा म्याक्रोज भनेर छ, म्याक्रोजको लागि पहिला यहाँ क्लिक गर्ने, रेकर्ड म्याक्रो गर्ने। रेकर्ड म्याक्रोमा एउटा नाम दिइदिनुहोस् यसलाई, म्याक्रो नेम अटोमेसन। यति यो त एउटा टाइटल मात्र हो है। सर्टकट पनि असाइन गर्न मिल्छ, सर्टकट तर कन्ट्रोल हेर्नुहोस्, सर्टकट के उसले भनिरहेको छ, यो म्याक्रोको सर्टकट के, कन्ट्रोल प्लस यस्तो सर्टकट दिनुहोस् जसको एउटा एक्जिस्टिङ सर्टकट छैन। For example control B B V, धेरै कुराको सर्टकट अलरेडी छ, त्यही भएर यस्तो यसलाई सर्टकट दिनु होला जुन अरू कुराको छैन। फर इक्जाम्पल मैले यसलाई सर्टकट दिँदै कन्ट्रोल डट कन्ट्रोल 1 है, कन्ट्रोल 1 लेखेँ, ओके गरिदिन्छु है। सर्टकट की तर मस्ट बी अ लेटर मात्र सोधिरहेको छ यसले, लेटर मात्र छ भने कन्ट्रोल कुन कसको सर्टकट छैन, control C V B, control B N M L, control R को पनि छ, सबैको छ, control I O L M N H गरिदिनुहोस् है, कन्ट्रोल एच गरिदिनुहोस्, एचको सर्टकट हुँदैन, एच गरिदिने, ओके गर्नुहोस्। अब माउसले अब के, अब तपाईँले फङ्सन गर्नु पर्यो, हाम्रो रेकर्डिङ भइरहेछ, हेर्नुहोस् यहाँ स्टप रेकर्डिङ भनेर आइरहेछ। रेकर्डिङ भनेको अब के के फङ्सनहरू गर्नु पर्यो तपाईँलाई थाहा छ कि मलाई एउटा क्यालिब्री या क्याम्ब्रिया गर्नुहोस् फर इक्जाम्पल, यसमा गर्ने 18 20, यसमा गर्ने कलर, यसमा गर्ने बोल्ड इटालिक र यो कलर गरिदिनुहोस् र यसलाई यसरी गरिदिनुहोस् है। डेभलपरमा जाने, स्टप रेकर्डिङ गरिदिनुहोस्। यति रेकर्ड भयो तपाईँको म्याक्रो, तपाईँले जे फङ्सन रेकर्ड गर्नुभयो त्यो रेकर्ड भयो। अब त्यो तपाईँले जहाँ पनि पेस्ट गर्नु छ त्यसमा तपाईँले कन्ट्रोल एच मात्र प्रेस गर्नुहोस्। त्यसको लागि अब के पनि गर्नु पर्दैन, जति जे पनि अरू कुरा गर्दै गर्नुहोस् है। अनि अचानक याद आयो कि मलाई यो फर्मेटिङ गर्नु थियो, एउटा तरिका त कन्ट्रोल सी गरेर अल्ट एसटी गर्ने यसरी र F4 press गर्दै जाने। अर्को तरिका जब याद आउँछ त्यो फर्मेट युज गर्ने, कन्ट्रोल एच मात्र गर्नुहोस्। हेर्नुहोस् कन्ट्रोल एच गर्नुभयो भने हाम्रो यसरी जहाँ पनि लाग्दिन्छ। हामीले एउटा म्याक्रो रेकर्ड गऱ्यौँ है, त्यो भनेको म्याक्रो रेकर्ड गर्ने, म्याक्रो रेकर्ड भयो। अब यो सबभन्दा सिम्पल सिकाएको तपाईँहरूलाई है, यसरी म्याक्रो रेकर्ड गर्न मिल्छ। तरिका मात्र सिकाइदिएको छु मैले तपाईँहरूलाई, आफै पनि बुझ्न सक्नुहुन्छ। अब तरिका मात्र बुझ्ने सबै कुराको है हाम्रो, किनकि जुन हाम्रो एक्सेल छ यति भास्ट छ हाम्रो एक्सेल, हामीले जति प्र्याक्टिस गरे पनि केही न केही कुरा रहन्छ, जहिले पनि याद राख्नुहोस् है। तर कन्सेप्ट बुझ्नुभयो भने जे कुरा रहन्छ त्यो बुझ्नको लागि हामीसित धेरै टुल्सहरू छन्, गुगल छ, च्याट जिपिटी छ, अरू अरू एआई टुलहरू पनि छ। त्यही भएर कन्सेप्ट मात्र बुझ्ने, मैले कन्सेप्ट चाहिँ हजुरहरूलाई बुझाइदिएँ। कन्सेप्ट कसरी म्याक्रो युज गर्नको लागि हाम्रो म्याक्रोलाई रेकर्ड गर्नुपर्छ। सर्टकट कि हाल्न पनि मिल्छ, नहाल्न पनि मिल्छ। हाल्नुभयो भने सर्टकट युज गर्नु मिल्यो, हाल्नु भएको छैन भने डेभलपरमा जाने, म्याक्रोजमा क्लिक गर्ने र त्यो म्याक्रो जुन मैले नाम दिएको थिएँ अटोमेसन, यसलाई रन मात्र गरिदिनु। एउटा सिम्पल तरिका भयो म्याक्रो रन गर्ने। अर्को तरिका हुन्छ, फर इक्जाम्पल हामीले एउटा स्यालेरी सिट बनायौँ, मन्थ अन मन्थ बनाउनु छ, त्यो स्यालेरी सिटलाई म्याक्रोले रन गरिदिनुहोस्, हरेक मन्थमा त्यसलाई रन मात्र गरिदिनुहोस् त अटोमेटिकली तपाईँले केही पनि गर्नु पर्दैन। मेबी भोलि हाम्रो लास्ट क्लासमा एउटा राम्रो म्याक्रो युज गरेर हामीले सिटलाई अटोमेट गर्ने अनि अरू कुराहरू पनि गरौँला है। त्यो चाहिँ हाम्रो लास्ट क्लास हुन्छ म्याक्रोले। तर यो प्र्याक्टिस गरेर आउनु होला, प्र्याक्टिस गर्नु भएन भने मैले जे कुरा पढाउँछु भोलि तपाईँहरूले बुझ्नै सक्नुहुन्न फेरि, किनकि अलिकति यो अलिकति ट्रिकी छ, बुझ्नलाई गाह्रो लाग्ला तर एकदम सजिलो छ यो। मैले त्यही भएर बेसिकदेखि स्टार्ट गरेको। तपाईँहरू आफ्नो यो ल्यापटपमा क्लास सकेपछि सिम्पल रेकर्ड म्याक्रो गरेर ट्राई गर्नु होला है। केही नाम लेख्नुहोस्, रेकर्ड म्याक्रो। रेकर्ड म्याक्रो गर्नु बित्तिकै अरू केही कुरा चलाउनु भएन है। यसपछि रेकर्डिङ गरिसकेपछि जे कुरा चलाउनुहुन्छ, जे कुरा गर्नुहुन्छ त्यो सबै रेकर्ड भइरहेछ। त्यही भएर रेकर्ड म्याक्रोमा फङ्सन मात्र गर्नु पर्यो तपाईँले है। जे फङ्सन गर्नुहुन्छ स्टप रेकर्डिङ गरिदिने, अनि त्यसलाई जहाँ युज गर्नु छ, जहाँ पनि इम्प्लिमेन्ट गर्नु छ, सर्टकट असाइन गर्नु भएको छ भने सर्टकट युज गर्ने, अथवा सबै म्याक्रो आइदिन्छ। हेर्नुहोस् अर्को म्याक्रो पनि आयो, यहाँ म्याक्रोको लिस्ट आइदिन्छ यता है। लिस्टबाट तपाईँले त्यो म्याक्रोलाई रन गर्न सक्नुहुन्छ है। जस्तो मैले यो कलमहरू कपी गरेँ, सबै रेकर्ड म्याक्रो गरेँ मैले फर इक्जाम्पल है। रेकर्ड म्याक्रोमा मैले ओके गरेँ, कपी हेडर लेखेँ, ओके गरेँ, कपी लेखेँ। अब म्याक्रो रन गरेँ मैले, कन्ट्रोल सी मात्र गरेँ मैले यसलाई र कन्ट्रोल भी यसमै गरेँ। स्टप रेकर्डिङ गरिदिन्छु, नयाँ वर्कसिट बनाएँ, म्याक्रोजमा जाने, रन गरिदिनुहोस्। रेकर्ड म्याक्रो, म्याक्रोजमा जाने, रन गरिदिने। म्याक्रोमा हाम्रो त्यो यसमा पक्नु है, म्याक्रोज, म्याक्रो टू कहाँ फोर्थमा गरेको थियो हामीले, फोर्थमा गरेको थियो, त्यही भएर भएन हाम्रो है। त्यो एकचोटि हेरिदिनु होला। I think यो हाम्रो फर्मुला यो इक्जाम्पल चाहिँ मिलेन, तर कन्सेप्ट चाहिँ त्यही हो है। कन्सेप्ट भनेको म्याक्रोको फङ्सन कन्ट्रोल सीमा चाहिँ हाम्रो भएन, तर यो फर्मुलाजहरूमा फर्मेटिङहरूमा चाहिँ काम लाग्छ है। फर्मेटिङहरूमा एकचोटि ट्राई गर्नुहोस्, फर्मेटिङहरूमा तपाईँहरूको यो म्याक्रो रन गर्न मिल्छ। अरू डेभलपरमा के पनि बुझ्नु पर्दैन तपाईँले है, यो कुरा बेसिकमा बुझ्ने कुराहरू होइन। यो बेसिकमा बुझ्ने कुरा भनेको म्याक्रोजको एउटा सानो एउटा पिस मात्र बुझ्नुपर्ने थियो र भिजुअल बेसिकको मैले तपाईँहरूलाई बुझाइदिएको छु कसरी कपी गर्ने केही कुराहरूलाई। जहिले पनि याद राख्नुहोस्, मैले लास्ट क्लासमा पनि भनेको थिएँ, एक्सेलमा तपाईँले सोच कति राम्रो, कतिको डिपमा सोच, तपाईँको एनालिटिक्स कतिको राम्रो छ त्यो मात्र डिपेन्ड गर्छ। तपाईँको एनालिटिकल माइन्ड छ भने तपाईँलाई कि त आउँछ यही एक्सेलबाट, अथवा आएन भने सिधा गएर गुगलमा पेस्ट गरिदिनुहोस्। जे कुरा तपाईँले सोध्नुहुन्छ त्यो कुरा तपाईँ जस्तै हजारौँ लाखौँ करोडौँ मान्छेले अलरेडी सोधेको छ। त्यही भएर त्यसको कि त ब्लग होला, त्यसको के सल्युसन त होला नै होला है। पहिला त त्यसरी युज गर्थ्यौँ हामीहरूले, गुगलमा लेखेर ब्लगहरूमा गएर युज गर्थ्यौँ। अहिले त गुगल मैले आफै युज गर्नै छोडिदिएँ, च्याट जिपिटीमा हाल्थेँ नि। च्याट जिपिटी भनेकै गुगलभन्दा बढी हो अहिले, सबै डेटा छ। त्यही भएर सोच्ने मात्र के चाहियो तपाईँलाई। तपाईँले फर इक्जाम्पल यही सिटलाई जुन मैले र डेटा दिएँ होइन, यही सिटलाई तपाईँले च्याट जिपिटीमा पेस्ट गरिदिनुहोस्, उसलाई प्रम्प्ट मात्र भन्नुहोस्, उसलाई च्याट जिपिटीमा यो राखेर यो इन्स्ट्रक्सन दिइदिनुहोस् होइन कि मलाई यो फाइलमा यो इन्स्ट्रक्सन्सहरू राखेर क्लिन डेटा देऊ, त्यो पनि दिइदिन्छ, त्यति समेत गरिदिन्छ एक्सेलले, च्याट जिपिटीले। तर आएको पनि राम्रो, because अहिले त्यतिसम्म इभल्भ भएको छैन, धेरै जस्तो इभल्भ भएको छैन। त्यही भएर अहिलेको लागि तपाईँले च्याट जिपिटीको लागि रेफरेन्सबाट यो कुरा ठिक पनि गर्न सक्नुहुन्छ, and at the same time आफै एक्सेल पनि इन्हान्स गर्नुहोस्, एक्सेल युज गर्नुहोस्। जे कुरा च्याट जिपिटीमा मिसिङ भएको छ त्यो कुरा आफै गर्ने ट्राई गर्नु होला है। जुन मैले फाइल पठाइदिएको थिएँ यो फाइललाई अपलोड गर्नुहोस्, प्रम्प्ट लेख्न आउनु पर्यो है। च्याट जिपिटीलाई सोध्ने कसरी, यही फाइल मैले अपलोड गरेर भए मैले लेख्छु च्याट जिपिटीमा that in this Excel file refer to worksheet raw data and again refer to instruction sheet, and whatever instructions I have written here, apply that in the raw data and provide me a clean file. तपाईलाई 2 मिनटभित्र, म्याक्सिमम 2-3 मिनटभित्र or maybe lesser than that, तपाईको सबै इन्स्ट्रक्सन्स जिपिटीले अप्लाई गरेर यही फाइलमा दिइदिन्छ। इनफ्याक्ट जुन प्र्याक्टिस फाइल मैले तपाईहरूलाई दिएको छु, यो प्र्याक्टिस फाइल पनि मैले च्याट जिपिटीबाटै निकालेको। यो बनाउनलाई मलाई 1 मिनट पनि लागेन है, 1 मिनट पनि लागेन।
यही च्याट जिपिटीमा युज गर्नको लागि है। मैले सिम्पल लेखेँ मात्र, प्रम्प्ट मात्र। त्यही भएर भनेको एनालिटिकल हुनु पर्यो माइन्ड है। प्रम्प्ट भनेको के लेखिरहेको छु मैले, लेख्न आउनु पर्यो। मैले के लेखेँ, मैले लेखेँ that I want a data with 20 columns, हेर्नुहोस् 20 कलम्स छ, and 50 rows, 100 rows, and the data should be complicated, and I want to teach VLOOKUP, trim, यति यति फङ्सनहरू लेखेँ। एक्सेलले आफै कम्प्लिकेट गरेर दिदियो। तर जसरी मैले डेटा बनाएँ त्यसरी नै क्लिन डेटा पनि बनाउन मिल्छ, त्यसरी डेटालाई रिजल्भ पनि गर्न मिल्छ है। यस्तो कुराहरू अभियसली एक्सेलमा चाहिँ नसिकाउनु पर्ने थियो मैले, तर पनि मैले यसरी सिकाइरहेको छु किनकि प्र्याक्टिकल वर्ल्डमा आयौँ है। अब प्र्याक्टिकल वर्ल्ड भनेको एक्सेल त जरुरी छँदैछ, तर च्याट जिपिटीहरू पनि युज छ है। अहिले तपाईँहरूलाई यसको इम्पोर्टेन्स तपाईँले थाहा छैन, थाहा नभएको होला। आउने 2-3 वर्षमा एकदमै इम्प्याक्ट गर्नेवाला छ, त्यही भएर अहिलेदेखि सिकिराख्नुहोस्। एक्सेल पनि, एक्सेलमा केही कुरा आउँदैन भने, केही कुरा आएन भने च्याट जिपिटीमा लेख्नुहोस्, मजाले मिल्छ। केही कुरा बुझ्नुहुन्न भने च्याट जिपिटीमा लेख्नुहोस्। त्यही 20 दिन अगाडि बुझ्नुभएको भए तपाईँलाई बुझ्न गाह्रो हुन्थ्यो। अहिले तपाईँहरूले कन्सेप्ट बुझ्नुभयो होला, I'm sure. राम्ररी क्लासमा ध्यान दिएर रिभाइज गर्नुभएको भए कन्सेप्ट बुझ्नुहुन्छ। त्यही भएर अहिले चाहिँ च्याट जिपिटीले पहिला दिएको रेस्पोन्स तपाईँलाई चाइनिज जस्तो लाग्थ्यो, अहिले तपाईँले चाइनिज बोल्न पनि आयो, बुझ्न पनि आयो है। त्यसरी बुझ्नुहोस्। त्यही भएर एकदम यो हाम्रो प्र्याक्टिस चाहिँ गरिराख्नुहोस्। अब भोलि हाम्रो लास्ट क्लास हुनेछ, जहाँ हाम्रो एउटा राम्रो एउटा अटोमेसनको थ्रु एउटा हाम्रो एउटा कुनै पनि डेटा बनाउँछु म। तपाईँहरूले च्याटमा लेखिदिनुहोस्, तपाईँहरूलाई केही स्पेसिफिक कुरा बनाउनु छ भने म त्यसमा फोकस गरिदिउँला है। अनि त्यसपछि हाम्रो 7 डेजसम्म चाहिँ प्र्याक्टिस डकुमेन्टहरू तपाईँहरूलाई आइरहेको छ। प्र्याक्टिस डकुमेन्ट तपाईँहरूले डेली प्र्याक्टिस गर्नु पर्यो। अनि 8th डेमा चाहिँ हामी एउटा टेस्ट गर्छौँ है। प्र्याक्टिस मात्र गर्नु छ। अब जति कुरा सिक्नु पर्ने थियो हामीले सिकिसक्यौँ, सबै कुरा कभर भएको छ। तपाईँले यसरी कहिले कहिले आफै चलाएर हेर्नु होला है, होममा के छुट्यो, इन्सर्टमा के छुट्यो इम्पोर्टेन्ट, पेज लेआउट आज कभर गऱ्यो, फर्मुलाज गऱ्यो हामीले, डेटामा पनि मेजरली सबै कुरा गऱ्यौँ है, जुन हाम्रो बेसिकमा चाहिन्थ्यो। बेसिकको लागि चाहिँ मैले बेसिकभन्दा बढी कभर गराइदिएको छु, भरोसा गरेर कि तपाईँहरूले यो कुराहरू गर्न सक्नुहुन्छ। नत्र बेसिकमा यति पनि हामीले कभर गर्दैनौँ, किनकि अलिकति बेसिकभन्दा माथि गयौँ हामी है। त्यही भएर प्र्याक्टिस चाहिँ गर्नु पर्यो तपाईँहरूले है। क्यु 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 बुझ्दैन मैले राजनजी, क्यु भनेको ए क्यु यतिकै लेखेको मैले अघि है, त्यो अघिको मिलेन फर्मुला, त्यो म्याक्रोज मिलेन है। अघि म्याक्रोज भनेको म भोलि एउटा अर्कै म्याक्रोज बढाइदिउँला। त्यति साह्रो म्याक्रोज म पनि युज गर्दिनँ चलाउँदाखेरि, तर म्याक्रोज काम पनि लाग्छ। त्यही भएर चाहिँ म तपाईँहरूलाई सिकाइदिन्छु भोलि। तपाईँको इन्डस्ट्रीमा, तपाईँको प्रोफेसनमा काम लाग्छ भने तपाईँहरू गरिराख्नुहोस्। मेरो इन्डस्ट्रीमा, मेरो प्रोफेसनमा कहिले काम लागेन, त्यही भएर मैले धेरै फोकस गरेको थिएन म्याक्रोजमा है। अरू कसैको केही क्वेरिजहरू छ भने भन्नुहोस्। स्नेहाजीले त त्यो फाइल मात्र दिनुभयो, मलाई बुझाउनु भएन। यदि क्लासपछि म तपाईँहरूको क्वेरिज रिजल्भ गरिदिउँला है। अरू कसैको केही क्वेरिजहरू छ भने मलाई सोध्नुहोस्, अहिले सोध्नुहोस्, क्लासपछि सोध्न मिल्छ। I reach out after class sir हुन्छ। अरू कसैको के छ भने सोध्नुहोस् त मलाई। अनिताजी, तपाईँको पनि क्वेरिजहरू थियो, तपाईँको त्यो वर्कसिटहरू बन्यो अहिले? बनाएको छैन भने म क्लासपछि तपाईँसित पनि रिच आउट गरौँला है। अनि हाम्रो क्लास सकेपछि तपाईँहरू नआत्तिनु होला। तपाईँले यदि मैले केही कभर गरेको छुइनँ भने तपाईँले मलाई क्लास सकेपछि पनि अब रिच आउट गर्न सक्नुहुन्छ है। I will be available, so you don't have to worry. एक्सेलमा केही पनि प्रब्लम आयो भने मलाई सोद्धा हुन्छ। कसैको केही छ भने सोध्नुहोस्, कसैले अनम्युट गरेर पनि सोध्न मिल्छ, सबैको माइक अन गर्न मिल्छ। केही छ भने सोध्नुहोस्। कसैको केही पनि छैन?
सर, यो चाहिँ जिमेलमा के हजुरले जुन पठाउनु भएको छ नि एक्सेल सिट, त्यो चाहिँ मैले ओपन गर्दा त्यो एकाउन्ट माग्दो रहेछ है, एकाउन्ट आइडी।
हजुर। तपाईँले जिमेल लगइन गर्नुभयो कि भएन?
जिमेल त लगइनै छ सर।
लगइन के एकाउन्ट आइडी माग्यो र? नपर्ने होला। खोइ स्क्रिन सेयर गर्नुहोस् त, खोइ हेरौँ।
माग्यो सर। मैले यो मोबाइलबाट गरेको छु, म हेर देखाएँ है, स्क्रिन सेयर गरेँ।
मोबाइलबाट गर्नुभएको छ, एकचोटि ल्यापटपबाट ट्राई गर्नु न है।
हुन्छ सर, ल्यापटपबाट ट्राई गर्छु म।
हुन्छ, ल्यापटपबाट ट्राई गर्नु अनि पछि आउँछ।
हजुर।
माइक्रोसफ्ट एकाउन्ट आइडी माग्यो सेयर गर्नको लागि कि मेरो फाइल ओपन गर्नको लागि? तपाईँले सेयर गर्नु, ओपन गर्नको लागि माग्दैन, ओपन गर्नको लागि माग्छ।
ओपन गर्नको लागि। माग्यो। मैले ओपन गरेँ है सर, खोलेँ, खोलिसकेपछि डाइरेक्ट देखियो, देखिसकेपछि एक्सेल छ, एक्सेल ओपन एनिवे गरेँ।
एउटा माइक्रोसफ्ट आइडी पनि बनाइराख्नुहोस् न, तपाईँहरूलाई काम पनि लाग्छ, सजिलो छ बनाउन, 2 मिनटमा बन्छ। आफ्नो मोबाइल नम्बरले लगइन, मोबाइल नम्बर राखेर एउटा माइक्रोसफ्ट आइडी बनाइराख्नुहोस्, microsoft.com भनेर जुन जसको डोमेन हुन्छ है।
हजुर।
राजनजी, तपाईँको पनि खुला छैन भने?
98 म यो गरेँ है सर, 88001। ल यो भयो, एकछिन म बनाउँदैछु है सर, बन्छ कि नै।
बन्छ बन्छ, मजाले बन्छ। लगइन आइडी बनाउनुहोस्।
यो
अरू कसैको के छ? अरू कसैको केही छैन भने आजको लागि यति मात्र गरौँ है। अरू पछि तपाईँलाई केही याद आयो भने, कि अहिले याद नआएको होला, याद आयो भने रिच आउट गर्नुहोस् मलाई है। सबैजनालाई गुड नाइट। अब भोलि हाम्रो लास्ट क्लास, भोलि हामी एउटा माइक्रो युज गरेर एउटा अटोमेसन गर्छौँ है। हस्, गुड नाइट।